हेलो सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ म गाउँमा सघाउन जाँदैछु। त्यहाँ एकजना फुपूको चौतारो लाउँदैछ। उहाँ चाहिँ बित्नुभएको एक वर्ष भयो। हाम्रो गाउँघरमा चाहिँ बितिसकेपछि वर्ष दिनैमा चौतारो पार्टी लाउने चलन छ। त्यसैले त्यहाँ चाहिँ सघाउनको लागि म जाँदैछु। अनि शर्मिला चाहिँ भरे खाजा लिएर आउँछ। खाजा उसले यहाँ बनाउँछ अनि उसले खान्छ अनि लिएर आउँछ। खिच्दैन उँधो चाहिँ, किनभने अब गाउँघरतिर खिच्न पनि असहज हुन्छ, सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। त्यसैले यहाँकै भिडियो हुन्छ। अब म चाहिँ जान्छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ किबी चाहिँ खानु पऱ्यो जानुभन्दा अगाडि। अलिकति किबी छ यहाँ, हेर त किबी खाने तिमी?
जिब्रो फुट्छ धेर किबी खायो भने। पाको?
पाकेकै छ है किबी चाहिँ, खाइदिउँ न त है।
आलु जस्तो उक्किँदैछ त्यो किबी त।
पाकेपछि उक्किन्छ नि त यो।
आलु जस्तो उक्किन्छ।
ल भरे खाजाहरू बनाऊ होइन, अनि आउँछ 2 बजीतिर आउँछ होला, कति बजीतिर। हुँदा चाहिँ अब खिच्नु अप्ठ्यारो हुन्छ।
तलतिर नखिच्ने, यहाँ बनाएको मात्रै खिच्ने।
बनाउने अनि त्यो चाहिँ खाउनु। भोलि अब
तर घाँस खानु भयो त।
तिमी नखाने?
किबी चाहिँ मिठो गरी खानुभयो है।
नखाने तिमी? चिसो भयो त।
चढ्दा चढ्दा तिर्खा लागेछ है, कुखुराहरू पनि पानी खाँदैछ।
लु साइलो गएको है म।
हस्।
ल त्यहाँ भरे खाजाहरू लिएर आउनु।
ल।
म तल त्यहाँ सघाउनु जाँदै अरेको है दाजु, तल त्यहाँ सघाउनु जाँदै अरेको के तल चौतारामा।
भूमि चाहिँ जानुभयो सघाउनलाई तलतिर। भूमि चाहिँ गइसक्नुभयो सघाउनु। र हाम्रो गाउँघरमा चाहिँ पार्टी पौवा लाउँदाखेरि, चौतारा लाउँदाखेरि सघाउने चलन छ र खाजा लाने चलन पनि छ। अनि त्यही भएकोले गइसक्नुभयो भूमि। र म चाहिँ अब खाजा बनाउँछु, खाजा बनाएर म पनि लान्छु। गाउँमा अब चलन हाम्रो पहिल्यैदेखि चलिआएको चलन छ। अनि त्यही भएकोले लान पऱ्यो भनेर अब म पनि चाउमिन पकाउनु पऱ्यो, थुक्पा पकाउनु पऱ्यो, अनि चाउमिन बनाउनु पऱ्यो र लान्छु म पनि। र म तलतिर गएको चाहिँ खिच्दिनँ, यहीँ मात्रै खाजा पकाएको मात्रै खिच्छु र पुऱ्याउनु लान्छु म। तलतिर गाउँतिर चाहिँ खिच्नलाई चाहिँ असहज हुन्छ नि, त्यही भएकोले म यहाँ मात्रै बनाएको मात्रै खिच्छु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। मेरो सानो भयो कराई, दुईवटा त पाक्छ होला, दुईवटा पकाइदिनु पऱ्यो। बेसर लाउनु पऱ्यो। पनि लाउनु पऱ्यो। थुक्पा ल्याउनु पऱ्यो। लियो मजाले थुक्पको पानी। चाउमिनको लागि त पाक्छ होला दुईवटा। हावा चल्नु थाल्यो अब।
यताबाट हावाले दुःख दिँदैछ, धुवाँ उडाएर। आगोको राख्ने कहाँ पुऱ्याइदिन्छ, पुऱ्याइदिँदैछ हावाले। म चाहिँ कोपी टिप्नु जाँदैछु बारीमा, एउटा कोपी ल्याउनु पर्यो। अब चाहिँ कोपी पनि लास्ट हुँदैछ, सकिँदै जाँदैछ। म पनि टिप्नु, यही पो टिप्नु पर्यो। यही पो। कोपी पनि टिपिसकेँ मैले। अब चाहिँ कोपी पनि सकिँदैछ। अब उही यतातिरको सबै टिपिसकेको हो, त्यो परतिर मात्र अलिअलि छ। अब चाहिँ अहिले सालले चाहिँ कोपी लास्ट हुँदैछ। सकियो। पाठा चाहिँ यतातिर चढ्दैछ। ए, उफ्रिएर गयो है तल। चढ्नु पुगिसक्यो। दुईवटा चाहिँ, एउटा चाहिँ कता गयो? माउसँग पर सुत्दै रहेछ। आमामा, धुवाँ के साह्रो भएको हो न। धुवाँ के साह्रो। थिएन भाँडा।
छिटो बनाउनु पर्छ कि के हो। फेरि अर्को बनाउनु पर्यो। भाँडा सानो बनायो नि त बनाउनलाई, त्यही भएर। सानो भाँडा भएर दुईचोटि बनाएको। यो चाहिँ किचन खाना भनेर मैले दुईचोटि। के लानु पर्यो खाजा। यहाँ छ मेरो चाहिँ खाने, यो चाहिँ तलतिर खाजा राख्नु पर्यो, यसरी छोपेर टेबलमा हाल्नु पर्यो। तलतिर लाने खाजा त्यहाँ छ, खाऊ तिमी पनि। भात चाहिँ खाँदैन। त्यहाँ लगाइदिएको छु थुक्पा, खाऊ। कस्तो भयो चाख्नु पर्यो। पिरो भएछ, पिरो मिठो भएछ। फेरि खाँदैन त, तिरिरिरी कुद्छ, थुक्पा राखिदिएको खाँदैन। गयो पो तल खानु छोड्यो। अहिले कुखुराहरू आएर खाइदिन्छ। दिएको छ होइन कुखुराले। माउ कहाँ गयो?